धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रियसभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 4 मन्त्रालय अन्तर्गत विनियोजन विधेयक 2075 का विभिन्न शीर्षकमाथि छलफल भएको छ। बैठकमा राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय योजना आयोगको सचिवालय एवं रक्षा, परराष्ट्र र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भएको हो। छलफलमा भाग लिँदै सांसद जितेन्द्र नारायण देवले सङ्घीय लोकतन्त्रलाई बलियो बनाउन प्रधानमन्त्री कार्यालयलाई व्यवस्थित र बलियो बनाउन आवश्यक रहेको सुझाव दिनुभयो। सांसद रामनारायण बिडारीले काठमाडौँ उपत्यकामा सर्वसाधारण ठूलो बसमा सहज ढङ्गबाट यात्रा गर्ने वातावरण बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सुझाव दिनुभयो।
आँट गर्नुहोस् भौतिक योजना मन्त्रीज्यू। म सम्माननीय अध्यक्ष महोदय मार्फत यो कुरा गरिमामय सदनमा भन्न चाहन्छु। 1 खरब 56 अरब रुपैयाँ तपाईँ यो सरकारले प्रधानमन्त्री कार्यालयले दिइराखेको छ। लागत अनुमान यो हुलाकी राजमार्गको लागत, त्यो लाल रातो किताब पढ्नुभयो भने 47 अरबको लागतमा अनुमानित लागतको त्यो क्यालकुलेसन हो। 47 अरबमा, 47 अरब रुपैयाँमा हुलाकी राजमार्ग बन्छ। के यताबाट त्यो 47 अरब रुपैयाँ प्रधानमन्त्री कार्यालयबाट तानेर हुलाकी राजमार्गतिर डाइभर्ट गर्न मिल्छ मिल्दैन? हुलाकी राजमार्ग मधेसीहरूको राजमार्ग मात्रै होइन, तराईको राजमार्ग मात्रै होइन, यसले पोलिटिकल कनेक्टिभिटी, मधेस र पहाडको पोलिटिकल कनेक्टिभिटी, इमोसनल कनेक्टिभिटी, राष्ट्रियतालाई बलियो गर्ने काम त गर्छ गर्छ, तर सोसियो इकोनोमिक ट्रान्सफर्मेसन जुन हामी कृषि क्रान्तिको कुरा गर्दैछौँ, तराईमा सडक नबनेर कृषि क्रान्ति हुन्छ?
नेपाली जनताले ठ्याक्क ठुलो बसमा ट्रक्क बसेर काठमाडौँ उपत्यकामा सर्र हिँड्ने यति त बनाइदिनुहोस्। मान्छे लाइनमा बसेर बस चढ्ने यति त बनाइदिनुहोस्। सिटमा ट्याक्क बसेर वृद्धहरूको सिटमा अरू नबस्ने, महिलाको सिटमा अरू नबस्ने, अपाङ्गको सिटमा अरू नबस्ने, 100वटा बस त हालिदिनुहोस्। त्यसका निम्ति धेरै काम गर्नुपर्छ। शोषकहरू रिसाउँछन् यस्तो काम गर्दा, कालाबजारी र तस्करहरू रिसाउँछन्, भरारारारारा धुवा फाल्ने चाहिँ नि बस, टेम्पो, के मिनी बस, के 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 उनका उत्पात रिसाउँछन्। त्यस्तो रिसाउने काम भए तापनि छोडिदिन्छु। मेरो महत्त्वपूर्ण कुरो उहाँलाई यही छ।
बैठकमा सांसद अनिता देवकोटाले विनियोजन विधेयकमाथिको छलफलमा विषयगत मन्त्रीको उपस्थिति नभएको भन्दै नियमापत्ति गर्दै बैठक स्थगन गर्न माग गरेपछि बैठक केही बेर स्थगित भएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।